एउटा त छ म यहाँ फोटो खिच्ने भयो।
काँक्रा बाटा निउरो बट्याको तरकारी खान खै देखाउनु त हजुर दुइटाको। रोप्नलाई ठाउँै छैन।
निकै दुईजनाले।
यो वर्षको पहिलो कोदो रोपियो, बिउ रहेछ तरकारी।
कति के?
ओइ कुकुरलाई पानी दिने, कुकुरलाई बिहान सँगै आएको। हेलो साथीहरू, सबैजनालाई गुड मर्निङ अनि welcome छ मेरो युट्युब च्यानलमा। हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म फेरि आइसकेँ धेरै दिनपछि नयाँ भिडियो लिएर। यता चाहिँ बर्खा लागिसक्यो साथीहरू, खेतमा जान पानी आएको छैन, त्यही भएर हामी चाहिँ बारीतिर लाग्यौँ। हजुरहरूले कोदो रोपेर कति रोप्नुभयो, कति सक्नुभयो, हामी चाहिँ बल्ल सुरु गर्दैछौँ साथीहरू। मेरो भिडियो चाहिँ अन्तिम समय साथ दिनुहोला। कस्तो लाग्छ कमेन्ट, अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नबिर्सिनु होला साथीहरू। ए गोसाई
नाना आएको बिहा छ अनि यहाँ बातिर गयो क्या जानु पऱ्यो फेरि हेर्न। यता
कान्छी कोदाली हेर,
यहाँ राख्नु पऱ्यो पानी।
ए आमा, ए बुढीमा हो, कोदाली के हो, नयाँ कोदाली खोइ?
कुदाली उहाँ छ।
ए यता हेर्नु त को आछ,
ओ हजुरको साथीले
यता यता
के ए यहीँ राख्नु पऱ्यो।
ए अरे भाइ
ल समाउनु बाँदर धमाउनु मान्छे मुद्देला मेरो टोपीमा।
यहाँ बस। अहिले जाने हो, कता राख्ने हो?
हजुरसित त मानेन के हो?
मान्छे झारसार छैन, हेर्नु न
यो झार के हो त? यस्तो झार
यस्तो बलियो मान्छेहरू झारसार छैन, के भन्छ अरे झार गोड्न पो जान्छ नै। सानो दिदीले खन्ने होला, ल खन्नु ल।
यत्रो
रोप्नलाई ठाउँै छैन आमा नि।
निकै दुईजनाले खनेछिन्।
ओ रोप्ने मान्छे लिएर आएको के? ए
ए यसले रोप्छ, आइज खन यहाँ आइज।
ल साथीहरू, कोदो रोपियो, यो वर्षको पहिलो कोदो रोपियो। बिउ रहेछ यत्रो डाँठे। कोदाली देखाउ त, देखाउनु त आमै दिँदै। कोदाली छ त्यस्तो, बिउ छ यस्तो। ए आमा के अरे गर्ने हो, आजै नङ त आजै ज्वरो आउने भयो औँलाको।
माटो छ यस्तो, कोदाली छ यस्तो,
माटो छ यस्तो, हामी छौँ यस्ता। आन्टीलाई पनि देखाऊ है, आन्टी भए छेउमा
देखाइछु आन्टीलाई।
जस्तो भने रोप्न त हजुर
लुगो छ यहाँ, लुगो भएछ अब रोप्न।
रोप्न त सजिलै हो, त्यो बिउको जरा बेसी ठुल्ठुलो रहेछ क्या अहिले।
देखा ठुलो छ, अहिले डोलाएको नि छ।
चारजनालाई हेरो, एक्लै बुढीले भ्याउनु भयो, मेलो पुऱ्याउनु भयो खनेर। चारजना छ, एउटा चाहिँ यहाँ भिडियो बनाउँदैछ एक।
त्यो भिडियो बनाउने मान्छे अल्छी भन नहुने, झन् सबभन्दा ठुलो काम गरेछ।
झन् सबभन्दा अल्छी हेर यी नि यी
म त एक नम्बर।
त्यही मायालाई धेरै गर कान्छी।
एक नम्बर अल्छी,
ए मलाई नि हो, मलाई त गर्नु पऱ्यो भयो।
रोप्नु छैन।
एक नम्बर अल्छी। मलाई आएर हेर्नु न, आफू एक नम्बर अल्छी होइन।
ए हाँ दिदी, मलाई त बनाउनु पऱ्यो भयो होइन र। मसिनो
यिनीहरूलाई खर्सानी लाउँछ भनेर मलाई फेरि पकाएर खाऊ भन्छु, आफूले पकाउँछ।
पकाउँछन् आफै।
आफूले पकाउँछ मस्त।
मान्छे थोरै भएपछि त देखिँदै नदेखिने जता नि।
दुइटो कुखुरा त थुप्रो ज्यादा हुँदो रहेछ क्या।
एउटा उहाँ छ, दुईवटा पछाडि, एउटा यहाँ,
बल्ल बल्ल आएको बल्ल बल्ल अस्ति त्यो उसमा झन् हाम्रो एकदमै 6-7 जना छ, 8 जना थियो।
देखिँदै नदेखिने।
त्यतिलाई त्यो यहाँ त्यो दाइलाई लाने हो भने दाइलाई भोटेलाई सबैलाई गर्दाखेरि यति भोलि
यो कोदो रोपेपछि फेरि पछि हेर मकैको पात च्यात्न पर्छ, कस्तो झ्याउ हुन्छ के। त्यही भएर त मलाई माथिसम्म च्यातिदिन्छ।
अझै अलिकति भोलि खानु हजुरहरूले भनेर मलाई भोलिलाई पनि राखिदिएको।
नास्ता खाएको त भिडियो बनाउनै बिर्सिएछ। त्यत्रो बिहानदेखि यस्तो यस्तो गऱ्यो भनेर
त्यत्रो भात थपी थपी यति भात खाएको नि नगरा त फेरि
बर्बादै भयो। ल साथीहरू, हामी चाहिँ बिउ सकियो, बिउ चेत्न जानु पर्यो दुईजना, चारजना चाहिँ यहाँ बस्ने हो, धेरै छैन अब यी सक्यो, अब अर्को बारीमा जाने हो हामी।
इबा।
यस्तो राम्रो बिउ हेर्नु त, तरकारी
काँक्रा कति पुग्यो, अब कति फोटो खिच्थ्यो, कति एउटा त छ म यहाँ फोटो खिच्ने भए।
काँक्रा
पहेँलो भएर राखेको छ चोका।
हो। यहाँ
यत्रो छ, यत्रो छ, यत्रो छ, पहेँलो भएको छ काँक्रा।
मैले भिडियो बनाउनु भएर यहाँ आमालाई रहर लाएर तिमी आउने भए फोटो खिच्नलाई एउटा काँक्रो छ भन्नुभएको छ। घाम पनि अहिले त अलिक शीतल भयो।
त्यो त मकै दोहोऱ्याउनुभन्दा पहिला गोडेको हो क्या मैले त।
बिउ गोडी भ्याएको हो
गोडेको त हो नि, कस्तो कुरो झार थियो।
यहाँ
मकै यो बिउ गोडेर मकै दोहोऱ्याएको।
यहाँ मकै दोहोऱ्याएको
यो बिउ गोडेर भ्याएपछि बल्ल बारी मकै दोहोऱ्याएको कि।
ए
कस्तो झार थियो, कुरो झार, मुठी मुठी तानेको कुरो झार।
यहाँ
नत्र त झारले त के कलाम थियो, एउटा दुइटा छोडिया छ कुरो। साह्रै दुःख त छैन बिउ काट्न त। अन्त
माटो आयो कि पानी आएको आइगयो
साह्रै हिजो अलि चोरे उठ्यो, आज अलिक सजिलो भयो अझै माने। हिजो अलि हिलो थियो क्या, माटो झरेको थिएन।
यो साह्रो थियो र माटो नझरेपछि नङ दुखाउने कि बेसीमा
दुखाउनु कस्तो भएको थियो रोप्न, माटो नझरेर।
त्यही नङ दुखाउँदा नि नङ बुढी औँला दुखिदियो।
मकै पोहोर बाँदरले खायो कि, त्यही भएर अलिक के भयो कि मल त हालेको थिएँ हाल्न त। घाम भयो।
सुतेर के को उत्तानो परेको त नि फेरि।
दुध खान्छस्?
अँ भनेपछि आचा नगर के आचा छा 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 तिमी काम गर नि क्या
ल हेर्नु कोट्याइरा।
ए आमा सुत्यो।
ए कता पस्यो?
बनाएको गर्नु पऱ्यो। भयो, यसलाई यसरी पट्याउने। कुकुरलाई पानी दिने, कुकुरलाई बिहान सँगै आएको हामी कति बोतल पानी भ्याइसक्यौँ सास बनाएको नि।
यसो गर्नु
मेरो चाहन्छु पानी खाने ठुलो पनि कति माया गर्नुहुन्छ। पानी खोइ खाएको ए खायो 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 पखै अलिक मिलाउनु पऱ्यो। ल ल पानी खा पानी खा।
मासा
मुन्टो हेर्न, मुन्टो झन् ठाडो गर्ने। पानी खाऊ। खोइ आँगेर हालिदिनु पऱ्यो, जसरी खुवाउनु त पऱ्यो यहाँ मोरला हात कमिला टोक्ने। आइज पानी खायो। यी पानी खाने मान्छे पानी खायो, पानी खायो। निले कि निलेन? कति तातो भयो।
यहाँ राख्नु
ल बस शीतल। ल हामी आएको त उठेर आउँछ अझै। ए उस देखाउनु पऱ्यो यहाँ।
अलिक सिद्ध चाहिँ देखाउनु
आँखा चिम्मा हुन लागिसक्यो। आच्या चुप के भन्छ अरे कटहर कटहर खान आउनै साथीहरू, कटहर पाकिसक्यो, यो अलि नपाके रहेछ।
कटहर
आउनु है यहाँ, जत्रो भने गोटाको 500 रुपियाँ। अन्त कति राम्रो छ,
कम
पाकेको छैन कि यो, घर लगाएर पकाएर खाने।
कति राम्रो के
ओइ प्यान्टुरु यता हेर, बिहान कति बजे 7 बजीदेखि आएको मान्छे गोसाइँ घर कति बेला जाने हो त्यति बेलै जाने। यो पनि
7 होइन 6:30 बजी
6 बजे आइकियो। यी कटहर
6:30।
के हेरेको ननिकालेर त्यस्तो गरेर आँखा देख्छस्?
घडी हेरी के
म त यसरी हेर्दा निकालेर हेर्दा पनि देख्दिनँ।
रोजो फोन हान त भन्नु भन्नु। लाने लानु कुकुर लाने।
काँडै उल्ला हो त।
ल हाम्रो चाहिँ छुट्टी भयो, छुट्टी।
त्यो त राम्रो हो त नि।
नस्पति खस्या रहेछ।
ए आमा ओ पिया मात्रै होला। मुख काला भयो भने त टोक्छ मान्छे।
इ नस्पति
यस्तो आउनु त।
कति परेर आऊ मम्मी कता गइछ तिमी ढोका लाग्छ कि अहिले?
त्यो माइली पछि पछि हिँडेको हेर्नु न। आँसु ल्याउनु भयो।
त्यतै गएको टोक्न। यहाँ भ्याएर उता गरेर राजाले के
यो बिहानभरि हामीसित बस्यो यो।
गाह्रो छ।
जाऊ नि।
राम्सी।
थपे लाएर आएको फेरि उता कहाँ गएको र?
माइली दिदी यता हेर्नु त, यिनै हुन् कुकुरको गोसाइँ। यिनै
धान चलाएन नि क्या?
कहाँ भेट्यो त नि त्यो फेरि?
धान किन कालो आएको? होइन त्यो मधेसकै हो, त्यस्तै हो।
छुट्टी भयो, अब घर गयौँ, बाई।
राजकुमारको छोरी।
चामल त राम्रो आउँछ।
धानै कालो।
ल बाटा निउरो बट्याएको तरकारी खान खै देखाउनु त हजुर दुइटाको।
झर्दाखेरि हुन्छ नि।
ल हेर्नु त, यत्रो पायौँ आउँदा आउँदै तरकारी, एक छाक तरकारी भइदियो।
दुई छाक भन्नु न, यी दुईटा टिपेपछि त दुई छाक।
तिमी नलोट है फेरि।
हेर त यहाँ, म त घिरिएँ।
खोइ कहाँ? ए तिनवटा चारवटा रहेछ। कान्छी ल तिमीलाई, तिमी टिप ल।
खै
हेर त यहाँ,
उता त्यता नगर न, त्यता उता जाऊ।
यहाँ छ एउटा।
त्यो हातको अन्टीलाई देऊ न।
दिन्न नि, किन दिँदिनँ आन्टीलाई?
ले यता ऐ छोडी।
सबै आन्टीलाई दिएर मैले के हान्नु त?
अब त तिमीलाई छैन। जागिर खान पाइएन सरकारी, टिप्न आउनु के अरे तरकारी
अर्ग्यानिक हाम्रो वनमा फलेको न्युरो
न्युरो। गीत फेरि खतरा छ गीत फेरि
न्युरो। ए यहाँ फेरि काँडै मात्रै छ र झ्याउ लाउँछ क्या।
भयो होला।
यता पनि थियो क्या ऊ
हातले पुछौ भो।
नि घिसारिएदेखि
घिसारे डराइ भ्या मान्छे
त्यता त सिँढी थिएन नि त, यहाँ सिँढी हुन्छ।
भक्यो ओइ।
यो भयो त
हम्फाला
झर्नु परेन।
हम्फाला पातलो मान्छे भूतै भयो। पातलो मान्छे त हुन्छ के।
रहेछ कि
यस्ता निउरो त कति कति लोट्न पाइन्न है।
अलि उतापट्टि पनि रहेछ अन्त।
बसेर कति आनन्द हेर न, बसेर
बसेर भन्ने अझै।
बसेर देखाइरहेको छु।
यो कालो न्युरो नखाएको त कति भयो।
हाम्रो हेर यहाँ हुन्छ क्या, हेर
कहाँ
सेतोमा पर्थ्यो र घरमा
कति हुन्छ, हेर काँडा
यहाँ त यो भित्ता
हाम्रो आमाहरूको घरमा कति छ भाइ।
कति हुन्छ।
ए भोगे सिना अरे पुला।